मैले यसो भनिरहँदा हर्कजीको विरोध गरे कि होइन? श्रमदान त त्यति बेलै थियो नि, त्यो अहिले मात्रै चर्चामा आउनुपर्छ भन्ने त होइन भन्ने मलाई लाग्छ। फेरि श्रम गर्ने हो, यदि गरिन्छ भने म भने नि, यदि श्रम गरिन्छ नै भने काँकरी भिट्टादेखि सप्तकोशीसम्म 7 फुटको पर्खाल लगाउन त्यो खुल्ला सिमाना जहाँ छ। रवि लामिछाने हाइहाइ, बालेन शाह हाइहाइ, हर्क साम्पाङ हाइहाइ भन्दैछन्। व्यक्तिगत हिसाबले त म हर्कजीको नाम लिन व्यक्तिगत हिसाबले चिन्छु, उहाँ यहाँको मेयर पनि हो। चुनाव लाग्ने कुरा त उहाँलाई मात्रै होइन, देशैभरि कोही कोही मान्छेहरू लागिरहेका छन्। कतिपय अहिले पनि जनताको भावना के छ भने स्वतन्त्र व्यक्तिहरू, त्यसो त अब नामै लिनु पर्यो, कोही रवि लामिछाने हाइहाइ, बालेन शाह हाइहाइ, हर्क साम्पाङ हाइहाइ भन्दैछन्, तर रेणु दाहाल र गोपी हमालले गरेको कुराहरूको चर्चा आएको छैन। त्यो हिसाबले चुनाव लाग्नेलाई पनि लाग्न पायो, नलाग्नेलाई पनि नलाग्न पायो। हामीले के भन्यौँ भने चुनावले निकास दिँदैन, यति मात्रै कुरा हो।
त्यो देशको माया छ भने राष्ट्रिय झन्डा गलामा भेरेर मात्रै होइन, तपाईँहरू आँट गर्नुहोस्, हाम्रो पार्टी आँट गर्छ। यदि तपाईँ राष्ट्रवादी हुनुहुन्छ भने काँकरी भित्तादेखि सप्तकोशीसम्म 7 फिटको पर्खाल लाउन जानु, 2 महिना श्रमदान गरेर आउँछु, 2 बोरा चामल बोक्छु, 25 किलो दाल बोक्छु, आफ्नै भाँडा लिएर आफ्नै थाल बोकेर मसँग के के छ होइन कोदालो कुटो लिएर गएर म पर्खाल खन्छु। त्यो गर्नुहोस्। कोही छ राष्ट्रवादी? होइन भने नाटक नगर्नु होला। यदि राष्ट्रवादी भने हिम्मत गर्नुहोस्, 2 महिना श्रमदान गर्छु भनेर मैले भनिराखेको छु। होइन भने यो श्रमदानको संस्कृति त हाम्रो बाबुबाजेले गरेर आएको क्या। दसैँ आउँदाखेरि बाटो फाड्ने श्रमदान गर्थ्यौँ हामी, कुलो सफा गर्ने श्रमदान गर्थ्यौँ, कुवा सफा गर्ने श्रमदान गरेर आएको मान्छे यो त अहिलेको होइन नि त। त्यसैले मैले यहाँका श्रम संस्कृति पार्टीलाई मैले भन्न त खोजेँ होइन, साथीहरूलाई कोही सबै सुनिरहनु भएको होला, तर साँचो अर्थमा स्वाभिमान भनेको त्यही हुन्छ, देशको रक्षा गर्न।
कमरेड रवि किरण
यो मोहन वैद्यको पार्टी हो तपाईँहरूको?
हजुर, पहिला मोहन वैद्य हुनुहुन्थ्यो, अहिले उहाँले महासचिवबाट राजीनामा दिनुभएको छ उहाँको स्वास्थ्य अवस्थाका कारण, र अहिले चाहिँ हाम्रो पार्टीको महासचिव चाहिँ सिपी गजुरेल हुनुहुन्छ।
हो। अनि अहिले अब हर्क साम्पाङलाई चाहिँ यहाँ चुनाव लागिरहेछ, अरू दललाई लागेको छैन।
पहिलो कुरो हामी के भन्छौँ भने यो चुनाव चाहिँ हामीले गाडीको लाइसेन्स चाहिँ त्यो रिन्यू गर्दै जस्तो भएको छ नेपालको दलहरूको लागि। कुरो बुझ्नु भएन त? संसदीय व्यवस्थामा उनीहरूको पहिलो हतियार भनेको चुनाव हुन्छ। हामी के भन्छौँ भने चुनावबाट साँच्चै इमान्दार पार्टीहरू, इमान्दार पार्टीका नेताहरू त्यो चुनावको राज्य सत्तामा पुग्दैनन् र उनले कार्य सम्पादन गर्न सक्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैको कारणले हामीले विद्रोह गर्दै आएका छौँ। 52 सालको जनयुद्ध पनि यही थियो, त्यहाँभन्दा अगाडि पनि थुप्रै थुप्रै विद्रोहहरू भएका छन्, पार्टीभित्रै विद्रोह भएको छ। त्यसैले चुनावबाट आम उत्पीडित जनताहरूको, उत्पीडित नेपाली नागरिकहरूको, वर्ग, क्षेत्र, जाति, लिङ्ग, समुदायहरूको चाहिँ अधिकार सम्पन्न हुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ र लाग्नेलाई चुनाव लाग्छ, स्वाभाविक हो। तर हामीलाई अहिले चुनाव लागिराखेको छैन। पहिलो कुरो यो सरकारले, यो कठपुतली सरकार हो, यसले यो तोकिएको समयमा चुनाव गराउन सक्छ भन्ने हामीलाई विश्वस्तता पनि छैन र हामी ढुक्क पनि छैन। व्यक्तिगत हिसाबले त म हर्कजीको नाम लिन व्यक्तिगत हिसाबले चिन्छु, उहाँ यहाँको मेयर पनि हो। चुनाव लाग्ने कुरा त उहाँलाई मात्रै होइन, देशैभरि कोही कोही मान्छेहरू लागिरहेका छन्। कतिपय अहिले पनि जनताको भावना के छ भने स्वतन्त्र व्यक्तिहरू, त्यसो त अब नामै लिनु पर्यो, कोही रवि लामिछाने हाइहाइ, बालेन शाह हाइहाइ, हर्क साम्पाङ हाइहाइ भन्दैछन्, तर रेणु दाहाल र गोपी हमालले गरेको कुराहरूको चर्चा आएको छैन। अब हेर्दा त्यता देखिन्छ, त्यता पनि गर्न सक्नु पऱ्यो नि त। अब यो भनेको के हो भने सामाजिक सञ्जाल मिडियाहरूले त यस्तो भन्ने कुरा स्वाभाविक भइहाल्यो, तर म व्यक्तिगत हिसाबले चुनाव लाग्नेलाई पनि लाग्न पायो, नलाग्नेलाई पनि नलाग्न पायो। हामीले के भन्यौँ भने चुनावले निकास दिँदैन, यति मात्रै कुरा हो। पहिलो कुरा सिस्टम हो, यो चुनावले सिस्टम फेर्न र बदल्न सक्दैन। सिस्टम नबदलिकन चुनाव मात्रै गरेर के हो? चुनाव त गरे हो नि तपाईँ 28 सालदेखि होइन 46 साल हुँदै यो चुनाव त पटक पटक भोट हाल्दै आयौँ, खोइ के पायो त जनताले?
अघि ठस्स श्रम संस्कृति पार्टी होइन, मैले यो बोलेको होइन, तर पहिले नै हामीले श्रमदान गर्थ्यौँ भनेर पनि भन्नुभयो।
श्रमदान भनेको स्वेच्छाले गर्ने श्रम हो। त्यो भनेको चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो गाउँठाउँमा पहाडमा त्यति बेला दसैँ आएपछि बाटो खाने चलन थियो, बाटोमा खादी हुन्छ नि त, त्यो दसैँ आउँदा टिका लाउने परपाहुना आउँछ। अनि त्यति बेला गाउँको अलिक टाठा बाठाले ए लु बाटो खान जाउँ है भनेर भनेपछि हुइप जारे गरेपछि सबैजना जान्थ्यो। भुटिया मकै, गुन्द्रुक, भटमास खाजा बोकेर बिहानै कोही होइन दाउ बोकेर, कोही खुकुरी बोकेर, कोही कोदालो बोकेर बाटो बनाउन पहिरो जान्थ्यो पहाडमा। त्यो बनाउन त उहिले जान्थ्यो, हाम्रो बाबुबाजेले सिकाउने श्रम संस्कृति त उहिले बन्या हो नि श्रमदान त। अनि पानीको कुवा हुन्थ्यो त्यहाँ, धारा थिएन अहिले जस्तो।
अहिले पनि कति ठाउँमा छैन। बिजुली बत्तीको त कुरै नगरौँ, मट्टी तेलमा चाहिँ बत्ती बालेर कतिले त त्यो के अरे कदमको उसमा चाहिँ के अरे त्यो दिउलमा चाहिँ सिन्का उनेर चाहिँ बियालो बालेर चाहिँ पढ्न पर्ने अवस्था थियो। र श्रमदान त त्यति बेलै थियो नि, त्यो अहिले मात्रै चर्चामा आउनुपर्छ भन्ने त होइन भन्ने मलाई लाग्छ। आखिरी श्रम गर्ने हो, यदि गरिन्छ भने म भने नि, यदि श्रम गरिन्छ नै भने काँकरी भिट्टादेखि सप्तकोशीसम्म 7 फुटको पर्खाल लगाउन त्यो खुल्ला सिमाना जहाँ छ र एक एक किलोमिटरमा सेना पुलिसहरूलाई सेक्युरिटी राखौँ। त्यो खुल्ला सिमानाबाट अवैध काम भइराखेको छ, अब यतातिर कोही ध्यान दिँदैन। त म आफै पनि जान्छु, आफ्नै श्रममा जान्छु, म आफ्नै खर्चमा 2 बोरा चामल किन्छु, 2 महिना श्रमदान गर्छु, भएन भने एक गाडी इँटा पनि किनिदिन्छु पर्खाल लाउनलाई, होइन। अब त्यति त सबैले त्यसो गर्यो भने त पर्खाल लाउन सकिहाल्छ। पहिले त आफ्नो देश सुरक्षा गर्न पर्यो नि, श्रमदानको यसो है।
हो,
मैले यसो भनिरहँदा हर्कजीको विरोध गरेको होइन, फेरि अब उहाँले कसरी सोच्नुहुन्छ त्यो उहाँको कुरा हो, तर यो संस्कार चाहिँ उहिलेदेखि थियो भन्ने कुरा
जस्तो अहिले समग्रमा हर्क साम्पाङले पहिले एजेन्डामा उठाएका विषयहरू कति पुरा गरे होलान्, कति पुरा गरेनन् होला जस्तो लाग्छ तपाईँलाई?
होइन। उहाँको के थियो र, खानेपानीको कुरा थियो, कोका खोलाबाट पानी ल्याउनु भयो, आएको छ आएको छैन, अहिले त्यो त अब त्यो विचार गर्नै पर्ने कुरा हुन्छ। उहाँको त्यही त थियो घोषणापत्रमा, होइन, त्यति त थियो, अरू त के छ र? अरू सुधारका कामहरू, परिवर्तनका कामहरू के के हुन्छ। एउटा कुरा केही कुराहरू राम्रो गर्ने कोसिस गर्नुभएको थियो, उद्योग खोल्नुपर्छ है। अब साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री के के भन्नु, त्यो खोलेर 200-300 मान्छेहरूले अर्थात् कम्तीमा पनि 400-500 मान्छेहरूले काम पाउँथे, यसो 8-10 हजार काम पनि पाउँथ्यो। अब त्यो चाहिँ किन दिएन, कहाँ के भयो, कता वनमा विवाद कता के भन्ने चाहिँ सुनियो होइन, यथार्थ के हो उहाँहरूको कुरा हो, त्यो सम्बन्धित निकायले जान्ने कुरा हो। केही केही कुराहरू राम्रो पनि गर्ने कोसिस गर्नुभएको, त्यो भएको कुरो राम्रोलाई राम्रो भन्नु।
हो,
तर मुख्य उहाँको त चुनावी एजेन्डा त त्यो पानीकै कुरा थियो, कोका खोलाबाट पानी ल्याउनु भयो, अब त्यति त छ, त्यो ल्याउनु भएको छ भन्ने छ। अब पानी त अब कोसीको त्यो दीर्घकालीन र अल्पकालीन कुरा हो त्यो भन्दा।
कोसीको ल्याउने भन्ने पनि थियो।
पानी जस्तो कुरा चाहिँ के हुन्छ भने त्यसको ल्याब टेस्ट गर्नुपर्छ पहिला। ल्याब टेस्ट गरेपछि जनताले खान लायक छ छैन त्यो चाहिँ त्यो हामीले गरेर हुँदैन, फेरि हामीले जान्दैनौँ, त्यो चाहिँ वैज्ञानिक हुनु पऱ्यो त्यो होइन, पानीसँग फुड टेक्नोलोजिस्टहरू हुनु पऱ्यो, उनीहरूले त्यसको ल्याब टेस्ट गर्न पऱ्यो। ल्याब टेस्ट गरेपछि पानी परीक्षण गर्न पऱ्यो, कहाँको भूगोलमा छ, उत्पादन कहाँबाट हुन्छ, त्यो गरेपछि ल्यायो भने त्यो चाहिँ झन् सुनमाथि सुगन्ध हुन्छ, त्यो राम्रो कुरा हो। दीर्घकालीन हिसाबले सोच्नुपर्छ भन्ने कुरा। अब खाना लायक छैन तर पानी ल्याएर खुवाइएको छ, अब त्यहाँ त विभिन्न कीटाणुहरू हुन्छ, त्यस्तो भयो भने त फेरि त्यो त अर्थ त भएन नि त, ऊ पानीको लागि पानी मात्रै त भएन। अब त्यो चाहिँ आम बुद्धिजीवीहरू, राजनीतिक कर्मीहरू, दलका होइन नेताहरू, लिडरहरू सबै होइन, विज्ञहरू सबै बसेर होइन सम्बन्धित विषयसँग विज्ञहरू राखेर उनीहरूको सुझाव सल्लाह अनुसार पहल गऱ्यो भने त्यो राम्रो हुन्छ।
कतिपयले के पनि भन्छन् भने राम्रो काममा चाहिँ जस्तो अरू केही नभए पनि भ्रष्टाचार गर्नु भएन प्रशंसा गर्छन्।
उहाँलाई अब भ्रष्टाचार गर्यो गरेन त उहाँले हाम्रो अब उहाँको त्यो हामीले बायोडाटा खोज्ने, उहाँको चाहिँ त्यो इकोनोमिक्स बायोडाटा त्यो होइन, क्रेडिट डेबिटको बायोडाटा खोज्ने त हाम्रो अधिकार त हामीमा त छैन। अब मूर्त ढङ्गले अब भन्दाखेरि होइन हामीलाई त्यो अधिकार छैन। अब कुरो के हो भन्दाखेरि उहाँले अब सबै डोनेसनबाट गरिरहनु भएको छ, त्यो स्वाभाविक कुरा राम्रै पक्ष हो, डोनेसनबाट गर्नुभएको छ। अब उहाँ कार्यकारी हुन्जेल त उहाँले गरेका कामहरू त सुरक्षित गर्नुहोला, त्यसको सेभ पनि गर्नुहोला, व्यवस्थित पनि गर्नुहोला, तर उहाँ कार्यकारी सधैँ नहुन पनि त सक्नुहुन्छ। त्यो नभएपछिको खण्डमा त एउटा न एउटालाई त त्यो जिम्मा त दिन पर्यो। त्यो दिँदाखेरि नगरको सम्पत्ति हो त नगरपालिकालाई जिम्मा दिनु पर्यो। नगरपालिकालाई जिम्मा दिएपछि के गर्छ भन्दा नगरले त्यो कति खर्च ठिक छ त्यसो भनिरहँदा फेरि त्यो उहाँलाई सहयोग गर्नेहरू रिसाउनु पनि होला, तर नरिसाउनु होला। मेरो भनाइ चाहिँ के हो भने ठिक छ तपाईँले स्वेच्छाले दिनुभएको छ, ल त्यसको पछि अरूले दायित्व लिनु पर्यो भने त्यसको हिसाब किताब त खोज्नुपर्छ। त्यसो भन्दा उहाँहरूको त्यो सहयोग गर्ने दाताहरूले के भन्नुहुन्छ भने हामीले दिएको पैसामा तपाईँहरूलाई किन हिसाब किताब खोज्नुपर्ने भनेर त भनिरहनु भएको छ। तर आधिकारिक जनताको निकायलाई हस्तान्तरण गरेपछि जनताका निकायले त्यो चाहिँ खोजी गर्छ हो, त्यति बेलै हो यसको छिनोफानो हुने कुरा। त्यसैले म सबै कुरा चाहिँ अब हर्कजीले बेठी गर्नुभयो भन्ने कुरामा छैन, उहाँले गर्न खोजेको राम्रो चिज राम्रै भन्छु। अब त्यो भएका त केही नै छैन, बेठी त त्यही हो। अब मेरो कुरा यति नै हो। फेरि पनि हामीले भन्यौँ हाम्रो यो अभियान भ्रष्टाचार विरुद्धको अभियान छ। हामीले भन्दा अगाडि थालेको डाक्टर गोविन्द केसीले हो शैक्षिक भ्रष्टाचारको बारेमा एक एक महिना अनसन बस्नुभयो बिचरा। त्यहाँभन्दा पछाडि अभियानै थाल्यौँ हामीले, मेची कोशी पुरै अभियानै थाल्यौँ हामीले होइन। यो अभियान त हाम्रै मुद्दा त हो, ठिक छ, तर सिद्धान्त त फेरि थ्योरिकल्ली हिसाबले यसलाई हेर्दाखेरि यसको भ्रष्टाचारको अन्त्य चाहिँ यो हामीले आवाज उठाएर मात्रै नहुँदो रहेछ क्या, किनभने यो व्यवस्थै त्यो भ्रष्टाचारी व्यवस्था छ। तपाईँ हेर्नु होला, एउटा नेता वडा अध्यक्ष उठ्छ, 15 लाख रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ, किनभने उसको कार्यकर्तालाई कम्तीमा पनि एक प्लेट चाउमिन र अलिकति चिया त खुवाउनै पर्यो। अहिलेको जमानामा कोक टिउ खुवाउनै पर्यो। त्यो खुवाएपछि पर त्यो एउटा नेताले कहाँबाट ल्याउँछ? त्यो वडा अध्यक्षले अलिअलि ऋणपान गर्छ, ल्याउँछ, खुवाउँछ, जितेर जान्छ, एउटा हार्छ। त्यो जित्ने जानेले त्यो आफ्नो लागेको ऋण त उकास गर्छ। त्यसैले म भ्रष्टाचार चाहिँ के भन्छु भने मैले बुझ्दाखेरि नेता मात्रै होइन, भ्रष्टाचारी हामी कार्यकर्तै हो, जनतै हो भनेर भन्छु। किनभने त्यो अलिकति खानु दिएन भने हामी भोटै हाल्दैनौँ। त्यो खाएपछि पर ऊ ऋण पर्छ, ऋण परेपछि उसले गएपछि तिर्नु पर्यो, त्यो स्वाभाविक विषय हो। तर भ्रष्टाचारको साँचो नियन्त्रण गर्ने भने 500 र 1000का नोटहरू प्रतिबन्ध लाउनु पर्छ। तपाईँ हेर्नु होला, मोदीले जस्तो प्रतिबन्ध लाउनु पर्छ। त्यसो भनिरहँदा मोदी चाहिँ ठिक भन्ने कुरा त होइन। त्यो प्रतिबन्ध लगाइयो भने के हुन्छ भने ल यति दिनभित्रमा साट तिमीहरू को कोसँग कहाँ कहाँ राखेका छौ, होइन भने यो नोट अब चल्दैन भनेपछि उनीहरू ल्याउँछन्, साट्नु ल्याउँछ कि साट्नु ल्याएपछि तिम्रो आय स्रोत के हो भनेर राज्यले खोज्नु पर्यो नि त अख्तियारले। तिम्रो जागिर कति छ, तिम्रो पेसा के के हुन् होइन, तिम्रो आय स्रोत के हो, तिम्रो पुर्ख्यौली सम्पत्ति कति हो भनेर उनीहरूले खोज्छन्। अब खोजेपछि त्यो पैसा साट्नु ल्याउनेले त्यो बायोडाटा दिनुपर्छ, ब्याङ्कमा स्टेटमेन्ट त दिनु पर्यो। त्यो स्टेटमेन्ट दिने बित्तिकै के हुन्छ भने राज्यले उसलाई चाहिँ नियन्त्रण गर्छ, आफै नियन्त्रण भइहाल्छ। यो अहिले पैसा चलाएर यो चाहिने एउटा नेतालाई यो भ्रष्टाचारी नेता भनेर कारवाही गर्छ भने सबै कुरा ठिक हुन्छ जस्तो लाग्छ। यसको नीतिगत भ्रष्टाचार भएको छ, त्यसलाई नीतिगत ढङ्गले हल गर्नुपर्छ भने।
यो कठपुतली सरकार भनेको कारण त्यो हामी अर्काले बनाइदिएको सरकार हुन चाहिँ 23 र 24 को जेनजी आन्दोलनको प्रकरण भनेर हामीले बुझ्यौँ। रूपमा हेर्दा चाहिँ त्यही हो, बाहिर देख्दा चाहिँ त्यही देख्यौँ, तर भित्री रूपमा त्यही आइराखेको छ भन्ने छ। अब हेर्नु होला, यो देशको समस्या भनेकै शरणार्थी समस्या हो। भुटानी शरणार्थी पनि हाम्रै देशमा राख्न पर्यो। हुन त हाम्रै नेपाली भाषा बोल्ने मान्छेहरू हुन् हिजोका। हेर्नु होला है, स्वाधीनताको कुरा गरिरहेका छौँ। तिब्बतीन शरणार्थी पनि हामीले राखिदिनु पर्ने। ल हेर्नु होला, दलाई लामा आएर चाहिँ उहाँ बैठक गरेर गइराखेको छ अस्ति। त्यो टिओबी भन्ने एउटा अङ्ग्रेजीमा शब्द रहेछ, त्यो चाहिँ टिबेटन ओरिजिनल ब्लड ग्रुप कि के भन्ने अरे। हेर्नु होला है, त्यो के छ तपाईँहरूले सोध्नु होला, हामीले चाहिँ अलिक गम्भीरपूर्वक विचार गरिदिनु होला भन्ने कुरा। त्यसैले हामी यो देशको रक्षा गर्ने हो भने साँच्चै हामीले आमालाई माया गऱ्यौँ भने हामी आफ्ना आमा भन्छौँ। आमा भनेको त हाम्रो आमा मात्रै होइन क्या, मातृभूमि हो, देश हो। यदि त्यो देशको माया छ भने राष्ट्रिय झन्डा गलामा भेरेर मात्रै होइन, तपाईँहरू आँट गर्नुहोस्, हाम्रो पार्टी आँट गर्छ। यदि तपाईँ राष्ट्रवादी हुनुहुन्छ भने काँकरी भित्तादेखि सप्तकोशीसम्म 7 फिटको पर्खाल लाउन जानु, 2 महिना श्रमदान गरेर आउँछु। 2 बोरा चामल बोक्छु, 25 किलो दाल बोक्छु, आफ्नै भाँडा लिएर आफ्नै थाल बोकेर, मसँग के के छ होइन, कोदालो कुटो लिएर गएर म पर्खाल खन्छु। त्यो गर्नुहोस्। कोही छ राष्ट्रवादी? होइन भने नाटक नगर्नु होला। झन्डा ओढ्दैमा राष्ट्रवादी हुँदैन। म आफ्नै खर्चमा सब नेपाली जानेर त्यहाँ 7 फुटको पर्खाल लाउने। यो खुल्ला सिमानाको कारण चाइनातिर पनि दक्षिणतिर पनि समस्या यही भइराखेको छ। त्यसैले हामी सबै दोहोरो नागरिकता लिने, तेह्रो नागरिकता लिने, अनि यहाँ अहिले सबै जनताको वाह हुने, फल्नाले गर्न खोज्यो गरेको केही देखिँदैन। यस्तो पनि हुन्छ, पोलिटिक्स यस्तो हुन्छ। यदि राष्ट्रवादी हुने हिम्मत गर्नुहोस्, 2 महिना श्रमदान गर्छु भनेर मैले भनिराखेको छु। होइन भने यो श्रमदानको संस्कृति त हाम्रो बाबुबाजेले गरेर आएको क्या। दसैँ आउँदाखेरि बाटो फाड्ने श्रमदान गर्थ्यौँ हामी, कुलो सफा गर्ने श्रमदान गर्थ्यौँ, कुवा सफा गर्ने श्रमदान गरेर आएको मान्छे यो त अहिलेको होइन नि त। त्यसैले मैले यहाँका श्रम संस्कृति पार्टीलाई मैले भन्न त खोजेँ होइन, साथीहरूलाई कोही सबै सुनिरहनु भएको होला, तर साँचो अर्थमा स्वाभिमान भनेको त्यही हुन्छ, देशको रक्षा गर्न चाहिँ। आफ्नो भूमिको रक्षा गर्न नसकेपछि गाउँटोलको रक्षा गरेर स्वाधीनताको रक्षा हुन सक्छ? यो कुनै तर्क हो? यो कुनै क्वेसन हो? यो कुनै उत्तर? राजनीति भनेको तर्क र तथ्यमा आधारित हुन्छ। गरौँ न, सबै यहाँका पुलिस प्रशासन, सेना प्रहरी सब जाउँ, आफ्नो सिमानामा जति सकिन्छ त्यति मर्ने मरुला, लडे लडौला, बलिदान गरे गरौँला, के हुन्छ? त्यो 7 फुटको पर्खाल लाउँ, एक एक किलोमिटरमा सेन्टी पोस्ट राखिदिउँ, सबै पुलिस प्रशासनहरू सबै राख, अनि सुरक्षा हुन्छ। अवैध धन्दा चलेको छ, अपराधीहरू यता छिरेका छन्, यता अपराध गर्छ उता छिर्छ, उता अपराध गर्छ यता आउँछ, अनि सुरक्षा गर्नु पर्छ। सब अपराधीहरूको क्रीडास्थल हो नेपाल, कसैको बाउको वीरता हो? तपाईँ हामी सब नेपाली नागरिकको यो चाहिँ थलो हो।
नेपालीको हुँदैन। 5वटा 6वटा नागरिकता लिएर बसेर त्यो देशको सुरक्षा गर्न सकिन, कसले लिएको छ त्यो चाहिँ विचार गर्नु होला। तपाईँ नेपाली नागरिकता त्याग्ने अनि गएर अमेरिका र युरोपको नागरिकता लिने, नागरिकता पनि दिँदैन, त्यहाँ पिआर र त्यो सिटिजन कार्ड मात्रै दिन्छ। अनि यहाँ अनुकूल परेपछि यहाँ आएर अनि प्रधानमन्त्री गृहमन्त्री खाने, त्यो उहाँको नागरिकता लिएपछि उहाँको नागरिकता सिटिजन कार्ड पिआर लिने मान्छेले, त्यो साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ त्यही युरोपमा गएर राष्ट्रपतिको उम्मेदवार दिनुहोस् त, तपाईँलाई दिन्छ कि दिँदैन? प्रधानमन्त्रीको उम्मेदवार दिएर चुनाव लड्नुहोस् त, तपाईँलाई दिन्छ कि दिँदैन? त्यही भारतमा गएर लड्नुहोस् त, त्यो दिन्छ दिँदैन? अनि त्यति बेला हामी जवाब दिउँला। हो, तपाईँलाई केही दिँदैन, तपाईँलाई शिक्षा स्वास्थ्य खाने बस्नेको रोजगार मात्रै हो। तपाईँलाई त्यहाँको सर्वोच्च अदालतको न्यायाधीश हुन पनि दिँदैन, तपाईँलाई त्यहाँको क्याबिनेटको मन्त्री हुन पनि दिँदैन, तपाईँलाई उम्मेदवार हुन दिँदैन। यदि दिन्छ भने मलाई देखाइदिनुहोस् कहाँ दिन्छ त्यो। सामान्य टोलको एउटा यहाँको वडा अध्यक्ष जस्तोसम्म हुन देला त्यो नेपाली बस्ने ठाउँमा कतै होइन भने त्यस्ता नाटकीय प्रवृत्ति गरेर यस्तो खालको काम गर्नु यो उचित र अर्थहीन स्वाधीनताको चाहिँ यो चाहिँ नाटकीय स्वाधीनताको काम छैन। त्यसैले म भन्दैछु यति बेला स्वाधीनताको मुद्दा चर्को बनेर आएको छ। स्वाधीनता भनेको फेरि बुझ्नुहुन्न होला, कतिपय राजनीति भाषा बुझ्ने साथीहरूले त बुझ्नु होला, देश रहने कि नरहने भन्ने कुरा यति बेला गम्भीर बनेर आएको छ। यो देशको राजनीति स्थिति तरल अवस्थामा छ। तरल अवस्था भनेको पानी जस्तो बग्ने, कति बेला कता बग्छ टुङ्गो छैन, कहाँबाट परिचालित छ टुङ्गो छैन। तर हामीलाई चाहिँ टुङ्गो भएरै हामीले यो अभियान थालिरहेका छौँ। यो कुनै मात्रको अभियान होइन, यो हजारौँको हजारको सङ्ख्यामा यो भानुचोकमा उभिएर लाखौँ कार्यकर्ता झन्डा बोकेर भिड गर्नेको अभियान होइन, यो गुणको अभियान हो। गुणको अभियानले विवेकपूर्वक आफ्नो राजनीतिलाई अगाडि बढाउँछ, सचेतपूर्वक आफ्नो राजनीतिलाई अगाडि बढाउँछ। यो धेर र थोरको कुरासँग हुँदैन, यो बुढो र युवासँगको कुरोसँग पनि हुँदैन। त्यसैले म के भन्दैछु भने साथीहरू, तपाईँहरूले ठिक ढङ्गले आफ्नो मेरो छोराहरू जस्तो हिजो युवा जेनजी भाइहरूले छोराहरू जस्तो भतिजहरू जस्तो मान्छेहरूले बलिदान गरे। हिजो एउटै मात्रै उहाँहरूको एउटा तर्क के लाग्यो भने त्यो जेनजेड भाइको एउटा उपाध्यक्षले बोल्दै हुनुहुन्थ्यो, एउटा घाइते साथी पनि हुनुहुन्थ्यो, त्यो अनुभवको लागि अलिक मैले भने यो देश हामी तिनैजनाको हो भन्नुभयो उहाँले। हो, तिनैजना कसको भन्दा त्यो जेनजेड एउटा भइहाल्यो, त्यस पछाडि जेनवाई, त्यस पछाडि जेनएक्स। जेनएक्स भनेको अलिक बुढो पाका, धेरै बुढा पाकाहरू, ठिकै हो। तर त्यो तिनैजनाको संयोजन बेगर जेनजेडमा ऊर्जा हुन्छ, बल हुन्छ, तागत हुन्छ, रगतमा नसा नसामा रगत बगेको हुन्छ। जेनवाईमा अलिकति विवेक हुन्छ, जेनएक्समा के हुन्छ भने अनुभव हुन्छ। यो अनुभव, विवेक र ऊर्जालाई ठिक ढङ्गले संयोजन गरी मात्रै त्यो परिवर्तन हुन्छ। त्यसैले तपाईँहरूले उठाएको मुद्दा पनि हामीले उठाएको मुद्दा हो, हिजो विगतमा उठाएको मुद्दा हो। साँच्चै भन्नुहुन्छ भने नेपालमा गणतन्त्र आएपछि भ्रष्टाचारको मुद्दामा सबभन्दा पहिला एक महिना अनसन बस्ने डाक्टर गोविन्द केसी हो। किन उहाँलाई अहिले त्यो सम्बोधन गरिँदैन? यो कुरा भुल्न मिल्छ? तपाईँ जेनरेटको भाइहरूले भतिजाले पनि भुल्नु। यो भ्रष्टाचार त्योभन्दा अगाडि नै यो भ्रष्टाचार थियो भन्ने कुरा, त्यसैले माओवादी जनयुद्ध सुरुवात भएको थियो भने अहिले कोही माओवादीको नाममा, कोही हरेक हरेक नाममा परिचालित यस्ता खालकाहरू प्रवृत्तिहरू पनि देखा परेका छन्। मैले भन्नेको के हो भने भावनाले गरिएको राजनीति कहिल्यै पनि दिगो हुँदैन। विचार हुनुपर्छ, लक्ष्य हुनुपर्छ, त्यसको सिद्धान्त हुनुपर्छ, निश्चित टार्गेट हुनुपर्छ, अनि मात्रै त्यो हामीले ताकेको ठाउँमा हामी पुग्न सक्छौँ, हामीले सोचेको लक्ष्यमा हामी प्राप्त गर्न सक्छौँ भन्ने कुरा म यहाँहरू जानकारी गराउँछु। त्यसैले गुम्दै गएको हाम्रो स्वाभिमान, ढल्दै गएको हाम्रो संस्कृति, पछारिँदै गएको हाम्रो सभ्यताहरू, यसलाई हामीले उठान गर्न सक्ने हिम्मत गर्नुपर्छ। यहाँ धरान भनेको आदिवासी जनजातिहरूको महत्त्वपूर्ण ठाउँ, यहाँ अहिले दुई तिनवटा प्रवृत्ति यहाँ देखा पर्छ। यहाँ सङ्घीयताको कुरा गर्यो भने हामी नेपाल बहुजाति बहुसांस्कृतिक मुलुक होला। धरानको सन्दर्भमा बाहुल्यता आदिवासी जनजातिको छ। यहाँ 18,000 भन्दा बढी तामाङहरू छन्, 12-13 हजार भन्दा बढी मगरहरू, लिम्बूहरू गरेर जम्मा 2 लाखको हाराहारीमा जनसङ्ख्याहरू यहाँ बसोबास गरिन्छ। तपाईँ सङ्घीयताको विषयलाई लियो भनेदेखि हाम्रा आर्यन साथीहरू, क्षेत्रीवान साथीहरू सङ्कीर्ण हुनुपर्ने अवस्था, अनि फेरि सङ्घीयता खारेज गर भन्यो भनेदेखि फेरि यहाँका आदिवासीहरू नाक खुम्च्याउनु पर्ने अवस्था, यस्तो पनि हुन्छ। पोलिटिक्स राजनीति यस्तो हुन्छ।
यस्तो पाराले कहिले पनि दिगो राजनीति हुँदैन। म यति कुरा जानकारी गराउँ, दुनियाँमा जाति, धर्म, लिङ्ग, क्षेत्रीयतामा गरेका आन्दोलनहरू कुनै पनि सफल भएको छैन। तपाईँ श्रीलङ्कालाई हेर्न सक्नुहुन्छ, अरू बङ्गलादेशतिर हेर्न सक्नुहुन्छ, मुस्लिम कट्टीमा सिया र सुन्नीको आन्दोलनहरू हेर्न सक्नुहुन्छ। के नेपालीहरूले हामीले चाहेको त्यही हो? के हामीले खोजेको त्यही हो? आपसमा नेपाली दाजुभाइमा जातको नाममा, धर्मको नाममा, संस्कृतिको नाममा झगडा गर्नुपर्ने अनि सबले एक्लै एक्लै सिद्ध्याउनु पर्ने, त्यही हो हाम्रो राजनीति, त्यही हो हाम्रो स्वतन्त्रता, त्यही हो हाम्रो सत्ता। यो गलत हो। त्यसैले हामी भन्छौँ उत्पीडित वर्ग जाति एक हौँ। उत्पीडित वर्ग जाति तपाईँ राईबाट राई ठगिएको छ, लिम्बूबाट लिम्बू ठगिएका छन्, शोषण भएका छन्, बाहुनबाट बाहुन शोषित भएको छ, छेत्रीबाट छेत्री शोषित भएको छ, दलितबाट दलित शोषित भएको छ। अनि तपाईँहरूले यस्ता खालका तर्क वितर्क लिएर यस्तो पनि पोलिटिक्स हुन्छ, यो गलत हो। यसलाई हामी खबरदार गर्न चाहन्छौँ। यस्ता विचारले कहिले पनि राजनीति हुँदैन। त्यसैले यदि राजनीति गर्नुहुन्छ विचारसँग ढङ्गले दर्शन लिएर आफ्नो सिद्धान्तलाई अडानका साथ आफ्नो वर्गलाई केन्द्र टाउकोमा राखेर, आफ्नो देशलाई टाउकोमा राखेर, मेरो जनता भनेर, मेरो गरिखाने जनता भनेर टाउकोमा शिरमा राखेर पोलिटिक्स गर्नुहोस्। जनताभन्दा ठुलो नेता होइन। हामी यहाँ मञ्चमा उभिएर एउटा माइक समातेर अम्लो ठडै ठडै भाषण गरेर हामी के नेता हो? हामी नेता नहुन सक्छौँ। हामी साधारण एउटा जनताको चाहिँ सेवा गर्ने, जनताका उत्पीडन परेका भावनाहरूलाई उठाएर त्यसको सम्बन्धित निकायमा सम्बोधन गर्ने, पहल गर्ने एउटा मान्छे मात्रै पर्यो। हामीले मात्रै गर्ने होइन, यो हाम्रो मात्रै दायित्व होइन। तपाईँहरू सबै नागरिकहरूले, मजदुर, किसान, महिला, वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैले गर्नुपर्छ, पहल गर्नुपर्छ। अनि मात्रै यो राजनीति ठिक ढङ्गले अगाडि बढाउन सकिन्छ, पोलिटिक्स ठिक ढङ्गले अगाडि बढ्न सक्छ। हामीले भन्यौँ यो देशमा यो यावत प्रवृत्तिहरू जन्मिनुको पछाडि यी ठुला दलहरूको हरकत देखेर तपाईँ 48 साल, 46 साल, 36 साल, 28 साल हुँदै हुँदै 52 सालको जनयुद्ध, त्यस पछाडि 62-63को जनआन्दोलन समीक्षा गर्ने हो भने जो जो ठुला दलहरू भन्ने सत्तामा पुगे तिनै सत्ताहरूका ठुला नेताहरूले गरेको गलत क्रियाकलापका कारण यावत विचारहरू जन्मिरहेका छन्। त्यो कुरा हामीले उहिले बुझेका थियौँ। त्यही बुझेर हामी पार्टी गठन गरेर अब हुँदैन। जनताले आफूसँग भएका कुराहरू, अब आफूलाई लागेका मनका कुराहरू अभिव्यक्त गर्न पाएनन् र राज्य सत्ताका लागि अगाडि बढ्न सकेनन् भने अब नहुने रहेछ भनेर हामीले हतियार उठाउन बाध्य भएका हौँ। होला माओवादीको नाममा अहिले धेरै साथीहरू हतियार उठाउने कोही कमान्डर बनेका छन्, यतै छन्। किरण यहाँका यावत मान्छेहरू चिन्छु म, आइन्द्र विक्रम बेगाहरू चिन्छु, मोक्साङ मेल्याङहरू, चोतलुङहरू चिन्छु, एमालेका मुरारी भट्टाहरू, मन्जु भट्टाहरू, काङ्ग्रेसका अरू सबै तिलक राईहरू, सबै पूर्व मेयरहरू सब चिन्छु म राम्रैसँग। हामीले सबका नारी छापेका छौँ साथीहरूको। यदि तपाईँहरू साँच्चै प्रजातन्त्रलाई पनि कमसे कम इमान्दारपूर्वक जनतामा लागू गर्न चाहनुहुन्छ भने इमान्दार बन्नु साथी हो, जनता प्रताडित बने। त्यसैले यो प्रताडितबाट जनतालाई मुक्त गर्नुपर्छ भन्ने कुरा हो। त्यसैले नेपालमा अहिले उठिरहेका छन् बिचरा जेनजेड भाइहरूको हिजो आन्दोलन भयो भनेर यहाँ चाहिँ सबै अहिले आम जनतामा नेपालैभरि जेनजेड भाइहरूको हल्ला छ। हिजो एक बेला एमाले हल्ला गरेपछि सबै कुरा बन्थ्यो सरकारी निकायमा। पछिल्लो चरणमा माओवादीको हल्ला गरेपछि ल म त माओवादीको मान्छे हो भनेर गइसकेपछि वडा कार्यालयदेखि लिएर सबैमा काम बन्थ्यो। अहिले जेनजेडको नाम लिने बित्तिकै सबै काम बन्ने अवस्था देखिन्छ, हेर्नु होला। तर कुरो यो होइन, राजनीति अलिक फरक हुँदो रहेछ। मैले अघि भने नि, भावनाले गरेको राजनीति दिगो र टिकाउ नहुँदो रहेछ, विचारले राजनीति गर्नुपर्छ। त्यसैले मैले भने सबै साथीहरूलाई विवेकपूर्वक ठिक छ, हामीले युवा भाइहरूको विद्रोहप्रति हाम्रो सम्मान छ, उहाँहरूको ऊर्जा तागतप्रति हाम्रो सम्मान छ, तपाईँहरू सही नेतृत्व गर्नुहोस्। यदि ठिक छ, हामीले यो भ्रष्टाचारका मुद्दाहरू जुन उठाउनु भएको छ यसलाई पनि ठिक ढङ्गले सम्बोधन गर्नुहोस्, हामी तपाईँहरूलाई सपोर्ट गरिदिन्छौँ भनेर हामीले पनि भनिरहेछौँ। होइन, विवेकपूर्ण तरिकाले गर्न सकिएन भने के हुन्छ भने त्यो आन्दोलन चाहिँ खस्किन्छ। दुई दिनमा जेनजेड भाइहरूले बरु आन्दोलन राम्रै गरे, अब अरूले राम्रो भन्छन्, हामी त राम्रो नराम्रो छुट्याउला, त्यो आफ्नो ठाउँमा छ। त कमसेकम जेनजेडको प्रधानमन्त्री चाहिँ सुशीला कार्की हुने, जो महाभियोग लागेका मान्छे, ती बुढी मान्छे, त भाइहरू आफै अग्रसर भएर गएको भए अझ सुन्दर हुन्थ्यो, राम्रो हुन्थ्यो, ठिकै थियो, हाम्रो भावनालाई सम्बन्ध गरे भन्ने पनि हुन्थ्यो। तर उहाँहरू जानुहोस्, त्यसैले तयारी हुनुहोस्।
तपाईँहरूले पनि राम्रै ढङ्गले पछिल्लो चरणमा अब प्रत्यक्ष राष्ट्रपति कार्यकारी अनि संघीयता खारेज भन्ने मुद्दाहरू उहाँहरूले ल्याउनु भयो। पहिलो सुरुमा त सामाजिक सञ्जाल सुचारू गरिदिनु पर्यो भन्ने थियो उहाँहरूको, ठिक छ, त्यो त भइहाल्यो। अब यो प्रत्यक्ष राष्ट्रपति प्रणाली भनेको के हुन्छ भने यही पार्लियामेन्ट्री सिस्टममा मैले अघि भने सिस्टम मुख्य कुरा हो। तपाईँहरू सक्नुहुन्छ भने सिस्टमको विरोध गरेर आउनुहोस्, यो संविधानको खिलाफमा आउनुहोस्। हामीले त यो संविधान जलाएको पार्टी हो, हामी अहिले पनि स्वीकार्य छैन हामीलाई यो संविधान, हामी मान्दैनौँ। यो सर्वोच्च अदालतको यो मुलुकी ऐन यो हामी मान्दैनौँ। कहिले पनि सबै मुद्दाहरू त्यही मुलुकी ऐनले, राणाहरूको पालाको मुलुकी ऐनले चलाइराखेको, हामी किन मान्नुपर्ने? हामी मान्दैनौँ, खुलेरै भन्न सक्नुपर्छ सार्वजनिक रूपमा। त्यसैले यी कुराहरूलाई तपाईँहरूले व्यवस्थित गर्नुहोस् भन्दै मैले भने विचार र विवेकले राजनीतिलाई अगाडि बढाउनुहोस् भन्दै अलिक समय लामो पनि भयो, 10-15 मिनट आधी घन्टा जस्तो बोलिए भए। अब यो यस्तै मैले अघि भनिहालेँ।